आदरणीय दर्शकहरू, यतिखेर एउटा जग्गाको विवादले उग्र रूप लिँदै गएको छ। पाशुपत क्षेत्रको यो जयबागेश्वरी क्षेत्रमा रहेको जग्गाको विषयले भने यतिखेर माहौलले तातेको छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथको नाममा रहेको जग्गा, त्यसमा पनि मूर्ति सहितको 18औं शताब्दीको मूर्ति रहेको भागलाई यथास्थितिमा राख्नुको सट्टा त्यहाँबाट मूर्ति समेत हराएको भन्दै स्थानीय टोल सुधार समितिले पशुपति क्षेत्र विकास कोषलाई निवेदन दिएको झन्डै 4 महिना बितिसक्दा पनि त्यस विषयमा कारबाही नभएको भने स्थानीय टोल सुधार समितिका अध्यक्ष छत्रानन्द वैद्यले आक्रोश व्यक्त गर्नुभएको छ। वैद्यका अनुसार यस विषयमा के भएको हो त भन्ने उनलाई हाम्रो प्रश्नमा 2038 सालमा उपत्यका नगर विकास समितिको अध्ययन पुस्तिका मार्फत पनि त्यहाँ भजन पार्टी रहेको उनको दाबी रहेको छ। उक्त जग्गा बागेश्वरानन्दबाट 7 आना 1 पैसा 2047 सालमा दर्शकबिन किनिएका मान्छे रहेका थिए सन्तोष शर्मा, जो हालबाट उनका विशेष गरी जग्गाको बिक्री वितरणको कार्य भएर आइसकेपछि हाल जग्गाको विभिन्न विषयहरूबाट वाद विवाद उत्पन्न भएको छ। तर दर्शकबिन, यहाँ अचम्मको कुरा के छ भने बागेश्वरानन्दबाट 7 आना 1 पैसा जग्गा 2047 सालमा किनिए पनि सन्तोष शर्माका पिता बासु शर्माले लिएको देखिए तापनि हाल भने 8 आना 2 पैसा 3 दाम जग्गा भएको समेत सूत्रको दाबी रहेको छ। दर्शकबिन, जग्गा कसरी बढ्छ, जग्गा बढ्नको लागि कहाँबाट कसरी जग्गा तानियो, यो विषय अन्यलता छ। हामीले तपाईलाई भिडियोमा देखाएको भाग हेर्न सक्नुहुन्छ। यही भाग हो जहाँ पुरातात्विक ढुङ्गाहरू निक्लिएको छ, हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, विशेष गरी यहाँलाई हामीले निवेदन गर्नै पर्छ। 2078 साल वैशाख महिनाको 8 गते मूर्ति हराएको भन्दै टोल सुधार समितिले पशुपति क्षेत्र विकास कोषलाई पत्र लेखेको छ र पशुपति क्षेत्र विकास कोषका निमित्त उपनिर्देशक सीताराम रिसेलले 2078 साल वैशाखकै 10 गते महानगरीय प्रहरी वृत्त गौशालालाई 18औं शताब्दीको मूर्ति खोज तलास गरी सहयोग गर्ने सम्बन्धमा भन्दै पत्र लेखेको देखिन्छ। उपयुक्त सम्बन्धमा पशुपति क्षेत्र विकास कोष जयबागेश्वरी टोल सुधार समितिबाट पूर्वतर्फ बासु प्रसाद शर्माको घरको दक्षिणतर्फको पर्खालमा अवस्थित 18औं शताब्दीको मूर्ति रहेको पर्खाल भत्काइएको र उक्त मूर्तिको स्थानबाट लापत्ता भएको भनी मिति 2078 1-8 गते काठमाडौँ महानगरपालिका 8 दठुटोलका स्थानीय बासिन्दाहरूको निवेदनको बोधार्थ यस कोषमा प्राप्त हुन आएकोले सो लापत्ता भएको मूर्ति खोज तलास गरी सहयोग गरिदिनु हुन स्थानीय बासिन्दाको निवेदनको छायाकपी यसै साथ सङ्कलन गरी निर्देशनानुसार अनुरोध गरिन्छ भन्दै पत्र लेखेको छ। सो पत्रको बोधार्थहरू पुरातत्व विभाग रामशाहपथ काठमाडौँलाई पठाइएको छ भने त्यसैगरी काठमाडौँ महानगरपालिका बागदरबार काठमाडौँ र काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को कार्यालयलाई समेत बोधार्थ दिइएको छ। दर्शकबिन, हामीले यी कुराहरू किन उठाइरहेका छौँ? पशुपतिमा एकपछि अर्को गर्दै मूर्ति हराइरहेको छ, जग्गा मासिएको छ र पशुपति क्षेत्र विकास कोषले विकासभन्दा बढी विनाश गरेको छ भन्ने आरोप खेपिरहेको छ। त यस विषयमा के भएको भन्ने विषयमा हामीले काठमाडौँ नगर पञ्चायतका तत्कालीन वडा अध्यक्ष रहनुभएका सुवर्ण वैद्यजीसँग पनि हामीले सम्पर्क राखेका थियौँ। उहाँले भन्नुभएको छ, जग्गामा बाटो विस्तार मेरै पालामा भएको थियो, तर पनि बाटो विस्तारपछि त्यहाँ पर्खाल थियो र जग्गा बाँकी थियो, त्यहाँ नगर पञ्चायतको तर्फबाट मूर्ति समेत राखिएको उहाँको दाबी रहेको छ। यस विषयमा पुरातत्व विभागले के गरिरहेको छ त भन्ने विषयमा पुरातत्व विभागका अधिकृत उमेश ढकाल भन्नुहुन्छ, निवेदन आएको र मूर्ति संरक्षण तथा जिम्मा लिनको लागि भन्दै सन्तोष शर्माले निवेदन दिएको समेत उनको दाबी रहेको छ। के यस विषयमा अरू कारबाही भएन त भन्ने हाम्रो प्रश्नमा भने जवाफ दिन इन्कार रहेर उनले भने के भएको छ म हेर्छु भन्ने जवाफ मात्र दिने रहेको छ। त यसै गरी स्थानीय काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का स्थानीय नेकपा एमालेका नेता रहनुभएका हामीले जलद वैद्यजीसँग पनि सम्पर्क गरेका थियौँ। के भएको हो त भन्ने विषयमा रहँदा उक्त जग्गा सार्वजनिक जग्गा भएको र सार्वजनिक जग्गाको संरक्षण आफू टोलवासी भएको हुनाले जग्गाको संरक्षणका लागि अघि सरेको समेत उहाँको दाबी रहेको छ।
र यस विषयमा हामीले अन्य व्यक्तित्वहरूसँग पनि सम्पर्क प्रयास गरेका छौँ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का प्रदेश सभाका सदस्य जो स्थानीय टोलवासी पनि हुनुहुन्छ नरोत्तम वैद्य, उहाँसँग सम्पर्क राख्दा नरोत्तम वैद्यले यो जग्गामा विवाद भएको हुनाले जग्गाको विवादको टुङ्गो नलाएसम्म यथास्थितिमा राखेर निर्माण नगर्न पर्नेमा उहाँको जोड रहेको छ। दर्शकवृन्द, हामीले यी कुराहरू यहाँ उठाइरहँदा किन त यो तपाईँले किन मिचेर बनाउनु भयो त भन्ने हाम्रो प्रश्नको क्रममा सो जग्गामा निर्माण गरिरहेको भन्ने सन्तोष शर्माजीसँग पनि हामीले सम्पर्क राखेका थियौँ। उहाँ भन्नुहुन्थ्यो मूर्ति आफूसँग सुरक्षित छ र मूर्ति व्यवस्थापनको निवेदन मैले पुरातत्व विभागमा दिइसकेको उनको दाबी रहेको छ। उनले भनेका छन् स्थानीय नेकपा एमालेका नेता जलद वैद्यले आफूसँग व्यक्तिगत इबी साधेर दुश्मनीका रूपमा व्यवहार गरेको समेत उनले दाबी गरेका छन्। सरकारी अमिन ल्याएर वडा समिति त्यसै गरी टोल सुधार समितिको रोबरमा नापी गरेको र उक्त जग्गा आफ्नो भएको समेत ठहर गरेको उनको दाबी रहेको छ। उनले भनेका छन् जलद वैद्यकै कारणले यो विवाद आएको हो, अरू कसैबाट यो विवाद आएको होइन भन्ने समेत उनको तर्क देखिन्छ। त्यसै गरी उनले अन्य कुरामा अगाडि बढ्दै भनेका छन् प्रदेश सभासद नरोत्तम वैद्यले पनि आफूलाई बोलाएको र उनको घरमा गएको, तर उनले यो वैद्यको टोल हुँ भनेर उनले दाबी गरेको र वैद्यको टोलमा त्यो व्यवहारमा बस्नको लागि उनले आग्रह गरेको। यसले गर्दा कुनै पनि मौलिक नेपालीको आफ्नो अधिकार क्षेत्रमा नेपालीले जहाँ जुनसुकै अवस्थामा रहे पनि सम्पत्तिको संरक्षण गर्न पाउने कि नपाउने भनी उनले हामीलाई प्रति प्रश्न गरेका छन्। र यो अवस्था रहेको बिचमा तपाईहरूलाई हामीले यी अवस्था पशुपति क्षेत्रको यो वस्तुपरक ढङ्गको अवस्था छ, यहाँले देखिराख्नु भएको छ। यो त्यहाँ निकालिएको भागबाट निक्लिएको पुरातात्विक ढुङ्गाहरू बाहिर निक्लिएको छ। दर्शकवृन्द, पशुपति क्षेत्र विकास कोष के हेरेर बसिरहेको छ? के पशुपति क्षेत्र विकास कोषले आफ्नो जिम्मेवारी पुरा गर्नु नपर्ने? 18औं शताब्दीको मूर्ति कुनै व्यक्तिले पर्खाल भत्काएर घरभित्र राखिएको भन्नु आफैमा पनि दुर्भाग्य हो। 100 वर्षभन्दा कुनै पनि चिजका मूर्ति वा कुनै पनि चिजहरू घरमा राखिनु पुरातात्विक ऐन अनुसार पनि अपराध मानिन्छ। तर यो अपराधको ढङ्गले आफूले मसँग मूर्ति छ भन्दा पनि मूर्तिको संरक्षण त गर्नु कता हो कता हो, त्यस विषयमा मौन रहने पुरातत्व विभाग पनि यस अवस्थामा त्यो सजिलो हुन सक्ने अवस्था रहँदैन। र यस विषयमा पशुपति क्षेत्र विकास कोषले पशुपतिमा विकास र निर्माण गर्नका लागि गठन भएको पशुपति क्षेत्र विकास कोष यदि आफूसँग मूर्ति छ भनेर सन्तोष शर्माजीले दाबी गरिरहँदा पनि यस त्यो मूर्तिलाई किन त्यहाँबाट नियन्त्रण गर्न सकिएन, यो विषय पनि गम्भीर बनेको छ। दर्शकवृन्द, हामी तपाईँलाई यो अवस्था देखाइरहेका छौँ। हो, यहाँ हेर्नुहोस् त, पण्डितले ढोकामा बसेर बाहिर पूजा गर्नुपर्ने अवस्था सिर्जना गर्ने पशुपति क्षेत्र विकास कोष भने ढोकामै साउनको यो सोमबार बाहिरै ढोकामा पूजा गर्न बाध्य बनाउने विकास कोष, तर आफ्नै क्षेत्रमा मूर्ति लापत्ता हुँदा समेत ध्यान नदिने विकास कोषको बारेमा प्रश्न उठेको छ। पशुपति क्षेत्र विकास कोष विकास गर्न गठन भएको होइन भन्ने तर्कले यतिखेर बलियो प्रमाणित साबित हुन पुगेको छ। जसै गरी पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर प्रदीप ढकालसँग पटक पटक यस विषयमा सम्पर्क राख्न खोज्दा उनले फोन उठाउन चाहेका छैनन्। यसले पनि पशुपति क्षेत्र विकास कोषका निमित्त उपनिर्देशक रहनुभएका सीताराम रिसेलसँग सम्पर्क राख्दा पशुपति क्षेत्र विकास कोषमा निवेदन आएको र यस सम्बन्धमा के भएको हो, हामीले स्थानीय तहकै हो भनेर उनले जवाफ दिएका छन्। भनेपछि पशुपति क्षेत्र विकास कोषमा केवल कर आउने, रकम उठ्ने वा त्यहाँबाट कुनै नामबाट आउने हो भने मात्र विकास कोषलाई चासो हुने रहेछ भन्ने कुरा पनि यत्रतत्र आवाज उठेको छ। यस विषयमा हिन्दू टिभी परिवार हामी यसको लागि अलोरात रूपमा यसका विषयमा हामी फलोअप गरिरहनेछौँ र आज काठमाडौँ महानगरपालिकामा थप कारबाहीको लागि छलफल हुँदै रहेको छ।